नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, ठिक छ।
अब अहिले नेपाल सरकारको यो आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पनि आयो, अनि त्यस पछाडि बजेट पनि आयो होइन। त्यो नीति तथा कार्यक्रम र बजेटले चाहिँ अहिलेको यो सहकारी क्षेत्रलाई चाहिँ कतिको सम्बोधन गरेको सरले अनुभूति गर्नुभएको छ?
विगत वर्षहरूमा जस्तै नीति तथा कार्यक्रम र बजेटमा सहकारीका केही वाक्यांशहरू चाहिँ उल्लेख गरिएका छन् होइन।
हजुर,
तर तात्विक रूपमा त्यति फरक रहेको मैले पाउँदिनँ, किनभने सहकारीको जुन लेभलको अहिलेको सहकारी क्षेत्रले समस्या खेपिराखेको छ, सहकारीले विशेष गरिकन निक्षेपकर्ताहरूको डिपोजिट फिर्ता गर्न नसकेको अवस्था छ र सयौँ सहकारीहरू समस्यामा पर्न सक्ने आकलन गरिएको छ हैन। र यो खालको राष्ट्रिय मुद्दालाई, राष्ट्रिय समस्यालाई अलिकति हल्का ढङ्गले सम्बोधन भएको हो कि जस्तो लाग्छ। खै त्यसका बावजुद पनि दुई तिनवटा कुराहरू, जस्तो 5 लाखसम्मको लागि चाहिँ निक्षेप फिर्ता गर्नको लागि पहल गर्ने डिपोजिटरहरूको, त्यो चाहिँ सञ्चालकहरूको प्रोपर्टी ग्यारेन्टी राखेर भन्ने कुराहरू पनि छ। त्यो पनि एउटा एक हदसम्म त्यो राम्रो कुराको पक्ष सुरुवात चाहिँ नै हो। अर्को कुरा मर्जरमा लैजाने कुराहरू, त्यसपछि सहकारीलाई नियमन गर्नको लागि छुट्टै संयन्त्रको स्थापना गर्ने भन्ने कुराहरू, गठन गर्ने भन्ने कुराहरू स्वागतयोग्य छ। तर यो स्वागत गर्ने र खालि हरेक बजेटमा, अहिले होइन, तपाईँ विगतका बजेटहरूदेखि केलाएर हेर्नुहोस्, हरेक बजेटमा आउने कुराहरू हुन्। त्यस कारण चाहिँ अब यसको कार्यान्वयनको पक्ष कसरी जान्छ त्यो कुरा महत्त्वपूर्ण हुन्छ। र मैले त के भनिराखेको हो भने अहिले सहकारीको समस्या समाधान गरेर राज्यले जसरी अनुभूत गरिराखेको छ, महासङ्घले जसरी अनुभूत गरिराखेको छ र जुन खालको उहाँहरूको तयारी र जुन ढङ्गले उहाँहरूले चाहिँ यसलाई समाधान गर्ने हिसाबले अगाडि जानुभएको छ, त्यो ढङ्गले सहकारी समस्या समाधान गर्न सकिँदैन र त्योभन्दा धेरै गहिराइमा यो समस्या छ र त्यो बोध उहाँहरूले गर्न सक्नु भएको छैन।
जस्तो नि अहिले के देखिन्छ भने हामीले यसो सरसर्ती सतहमा हेर्दाखेरि पहिले हामी कलेज पढ्दाखेरि के पढ्थ्यौँ भन्दाखेरि जतिखेर हावाहुरी चल्छ त्यतिखेर चाहिँ तपाईँको चाहिँ नि पात पतिङ्गर सबै उड्छन्, तर जब वातावरण शान्त हुन्छ त्यहाँ त्यो बेला चाहिँ तपाईँ पखेटा भएका चराहरू मात्रै उड्न सक्छन् भनेर हामी पढ्थ्यौँ होइन।
हजुर, आउँछ।
अब अहिले पनि एउटा ढङ्गले हल्लाखल्ला जो भइरहेको छ सहकारीको बारेमा, यो हल्लाखल्ला ले चाहिँ सहकारी साँच्चै डुब्यो कि क्या हो, बिग्रियो कि क्या हो, भत्कियो कि क्या हो भनेर जुन खालको मान्छेहरूमा एउटा खालको त्रास एउटा उत्पन्न गर्ने काम भएको छ। अब यसलाई होइन, अब तपाईँको नभएका सहकारी संस्थाहरूलाई, समस्या नभएका सहकारी संस्थामा पनि बा समस्या भयो कि भनेर त्यहाँका सदस्यले तपाईँको होइन एउटा शङ्काको दृष्टिले हेर्ने एउटा परिस्थिति बनाएको छ आज होइन।
संशयको दृष्टिले हेर्ने, शङ्काको दृष्टिले हेर्ने चाहिँ कुरा छ। यस
अब यो अवस्थालाई अन्त गरेर सहकारीलाई चाहिँ एउटा राम्रो मोडमा लानलाई चाहिँ के गर्नु पर्ला, तपाईँ एउटा विज्ञको हैसियतले तपाईँले के देख्नुहुन्छ?
अहिलेको हाम्रो मुख्य च्यालेन्जिङको विषय नै यही हो। अहिले कस्तो खालको एउटा चाहिँ भाष्य स्थापित गरिँदैछ कि सीमित व्यक्तिहरूबाट भने सहकारीहरू नै बदमास हुन्, सहकारीमा लाग्ने मानिसहरू चाहिँ नै बदमास हुन् र सहकारी अभियानलाई नै कमजोर बनाउने र यसलाई चाहिँ नै यसको विकल्प खोज्ने खालको केही सानो झिनो प्रयत्न पनि भएको छ। वास्तवमा सहकारीको विकल्प सहकारी नै हो, अझ समुन्नत खालको सहकारी हो, समुदायमा आधारित सहकारी हो, सहकारी मूल्य मान्यता र सिद्धान्तप्रति प्रतिबद्ध रहेको सहकारी अभियान नै सहकारीको विकल्प हो। सहकारीको अर्को कुनै विकल्प छैन। र अहिले जुन खालको भाष्य स्थापित गर्न खोजिँदैछ त्यो भाष्य स्थापित गर्न खोजिएको कुरालाई चाहिँ स्थापित हुन दिनु हुँदैन र अहिले सहकारी समस्या समाधान गर्ने र सुन्दर सहकारीको सुन्दर भविष्यका लागि सहकारी अभियान मार्फत यो मुलुकको चाहिँ आर्थिक विकास, रोजगारी सिर्जना, गरिबी निवारणका कुराहरू गर्न सकिने सम्भावनालाई अक्षुण्ण राख्दै कायम राख्नको लागि अहिलेको समस्या तत्काल समाधान गर्नुको विकल्प चाहिँ छैन। र यो समस्या समाधान गर्ने विकल्प के हो भने कतिपय कुराहरू सहकारी ऐन 2074 भएका कुराहरूलाई नै टेकेर हामीले गर्न सकिन्छ। आजको दिनसम्म पनि किन सहकारी कर्जा तथा सुरक्षा बचत सुरक्षा कोष किन स्थापना भइरहेका छैन? कसको कारणले स्थापना भएको छैन? सरकारको गाम्भीर्यता हो भने त्यो चाहिँ यत्रो समस्या आउँदा त्यो स्थापना हुनुपर्छ कि पर्दैन?
र आज तपाईँको 1000 रुपियाँ नपाएर पनि मान्छे सडकमा जानुपर्ने अवस्था सिर्जना हुने हो। राज्य ठुलो ठुलो बसेर हेर्ने हो, सहकारीका केन्द्रीय सङ्घ र महासङ्घहरू ठुलो ठुलो हेरेर बस्ने हो। ठुलो ठुलो हेरेर मात्र होइन, आज सहकारी यो समस्या आइरहेको छ, सहकारी महासङ्घका नेताहरू तपाईँको विदेश शहरमा भ्रमणमा चाहिँ लाखौँ रुपियाँ चाहिँ उहाँहरूले खर्च गरिराख्नु भएको छ। त्यसकारण चाहिँ मेरो भनाइ के छ भने सहकारी ऐनमा अहिले भएका प्रावधानहरू कर्जा सुरक्षण कोषदेखि लिएर कर्जा सुरक्षण बचत तथा कर्जा सुरक्षण कोष, कर्जा असुली न्यायाधिकरणको स्थापना, कालो सूची सम्बन्धी व्यवस्था लगायतका जति पनि कुराहरू छन् यिनीहरूलाई तत्काल कार्यान्वयनमा ल्याउनुपर्छ, नम्बर 1। नम्बर 2, जति पनि बदमासी गर्ने सहकारीहरू छन् यिनीहरूको लगत सङ्कलन गरेर त्यो सम्बन्धित संस्थाका सञ्चालकहरूलाई बाहिर जान नपाउने गरी एउटा निगरानीमा राख्ने, उनीहरूको ब्याङ्क खातादेखि लिएर उनीहरूको सम्पत्तिहरू बिक्री गर्न नपाउने खालको एउटा मेकानिजम चाहिँ राज्यले गर्नुपर्छ। र अब अरू सहकारीहरूले अब विगतमा बदमासी गर्न नपाउन्, सहकारीमा आएर जे पनि गरे हुन्छ भन्ने खालको जुन खालको केही मानिसहरूले, केही संस्थाहरूले, केही सञ्चालकहरूले त्यो ढङ्गले लागे र त्यसको चाहिँ फलो केही साथीहरूले चाहिँ गरे, जसको कारणले ती संस्थाहरूमा चाहिँ समस्या आयो। अब भोलि बिहान अरूले पनि बदमासी गर्नका लागि सहकारी मूल्य मान्यता सिद्धान्तभन्दा बाहिर गएर कार्य गर्नका लागि दसौँ पटक सोच्नुपर्ने अवस्था आउने गरी सरकारले चाहिँ काम गर्नुपर्छ। र भइरहेका संस्थालाई, समस्यामा नआएका संस्थाहरूलाई उनीहरूलाई स्वाभाविक ढङ्गले, सहज ढङ्गले सञ्चालन हुने वातावरण पनि सिर्जना गर्नुपर्छ। यसको लागि सहकारी शिक्षाका माध्यमबाट हामी चाहिँ जान सक्छौँ। सहकारी शिक्षा स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले आफ्नो नियामकीय निकायभित्र रहेका संस्थाहरूलाई सम्बन्धित सङ्घहरूसँगको सहकार्यमा हामीले सँगसँगै सहकारी शिक्षाको कार्यक्रमलाई पनि लिएर जानुपर्छ। समस्यामा परेका संस्थाहरूको यकिन वास्तविकता यकिन गरेर कति रकम तिर्नुपर्ने हो, त्यो रकमलाई कसरी तिर्न सकिन्छ, कर्जा सुरक्षा बचत तथा कर्जा सुरक्षा कोषका माध्यमबाट कति तिर्न सकिन्छ, त्यो अरू मुख्य कुरा चाहिँ त्यो रकम कहाँ गइराखेको छ, त्यो रकम अपचलन भएको कुरा एउटा त सर्टेन लोनमा गएको होला, लोनको असुलीमा ताकेता गर्नु र त्यो लोनको असुली छिटो माध्यमबाट गर्न सरकारको सहयोग पहिलो कुरा चाहिँ मैले देखिराखेको छु। र जति छिटो लोन संस्थाहरूले लोन असुली गर्न सक्छन् त्यति छिटो निक्षेपकर्ताहरूको रकम फिर्ता गर्न सक्ने वातावरण बन्न सक्दछ। र अर्को कुरा, लोन फिर्ता गरेर मात्र त्यो समस्या समाधान हुन सक्दैन, किनभने धेरै ठुलो पैसा सञ्चालकहरूले घर जग्गामा लगानी गरेको कुराहरू बाहिर आइराखेको छ। अरू खालका चाहिँ संस्थाहरू अथवा ठुलो कम्पनीहरू खडा गरिराखेको अवस्था पनि छ। तिनीहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर त्यो खालको एउटा चाहिँ चिन्तन, त्यो खालको एउटा प्लानिङ सँगसँगै गरेर अगाडि बढ्नुपर्ने छ। र छोटकरीमा भन्दाखेरि चाहिँ कति संस्थाहरू समस्यामा परेका छन् तिनीहरूको यकिन गर्ने, त्यहाँभित्रको रकम कति हो त्यसलाई पहिचान गर्ने र त्यसलाई तत्काल फिर्ता गर्नको लागि त्यहाँको ऋण उठाउने, सञ्चालकहरूलाई जिम्मेवार बनाउने र सदस्यहरूलाई मेरो संस्था हो, संस्था अप्ठ्यारो परेको बेलामा मैले रकम झिक्ने भन्दा पनि मैले रकम राख्नुपर्छ र मेरो संस्था सहज ढङ्गले सञ्चालन हुन सक्छ भन्ने खालको वातावरण सिर्जना गर्नका लागि सम्बन्धित सरकारहरूले चाहिँ सहकारी शिक्षालाई अगाडि बढाएर लिएर जानुपर्छ। यसरी हामी जान सक्यौँ भने यो सहकारी अहिलेको समस्या पनि समाधान हुन सक्छ र आगामी दिनमा सहकारीको सुन्दर भविष्य हामीले चाहिँ निर्माण गर्न सक्छौँ भन्ने लाग्छ।
अहिले चाहिँ जस्तो संसद, हाम्रो जो सङ्घीय संसद छ त्यहाँबाट पनि अहिले सहकारीको समस्या समाधान गर्ने भनेर एउटा तपाईँको अध्ययन कार्यदल बनाउँदैछन् होइन, बनाएको छ।
बनिराखेको छ।
त्यो कार्यदलले के साँच्चै समस्या समाधान गर्न सक्ला तपाईँको मूल्याङ्कनमा?
अब एउटा कार्यदल बन्दैमा त्यसले सम्पूर्ण समस्या समाधान गर्छ भन्ने होइन, तर मुलुकको संसदले पनि सहकारीका समस्याहरूप्रति गम्भीर बनेको छ र सहकारी समस्या समाधान गर्न साँच्चीकै संसद चाहिँ के भन्छ उत्तरदायी भएर आएको छ भन्ने एउटा आम सन्देश चाहिँ यसमा जनताहरूमा गएको छ। र त्यसले गर्दाखेरि यो समितिले इमान्दारितापूर्वक काम गर्ने हो भने, यसलाई दिएको जुन टिओआर छ त्यसलाई इमान्दारितापूर्वक काम गर्ने हो भने कसरी समस्या समाधान गर्न सकिन्छ, यसले सरकारलाई त्यो एउटा निश्चित सुझाव दिन सक्छ। त्यो त्योबाट हामीले केही एउटा सम्भावना, त्यहाँ केही आशा चाहिँ गर्न सक्ने प्रशस्त ठाउँ छ। तर अब त्यो कुरा चाहिँ हिजोका दिनहरूमा समितिहरू बन्ने र समितिका निर्णयहरूलाई सरकारले, समितिका प्रतिवेदनहरूलाई सरकारले बुझ्ने र थन्काएर राख्ने, त्यसलाई कार्यान्वयन नगर्ने जुन परिपाटी दोहोरिने हो भने त यो एउटा तिनै समितिहरूमा अर्को एउटा उच्चस्तरीय अर्को संसदीय समिति बन्ने छ। त्यो बाहेक यसको अरू केही उपादेयता हुने छैन। आशा गरौँ यो समितिले गहन ढङ्गले आफ्नो जिम्मेवारी पुरा गर्नेछ र सरकारले पनि यो समितिले बुझाएको प्रतिवेदनलाई अक्षरशः पालना गर्नेछ र यो मुलुकमा सहकारी पद्धतिलाई बलियो बनाउनको लागि कुनै न कुनै उपाय यसले चाहिँ पहिलाउन सक्छ भन्ने कुरामा म झिनो आशावादी छु। तर विगतका ट्रेन्डहरू हेर्ने हो भने समिति गठन गर्दैमा हाम्रा समस्याहरू समाधान भएको छैन। त्यो सहकारी क्षेत्र मात्र होइन, नेपालको यथार्थता नै यो बनेको छ। यसलाई बदल्नुपर्ने आजको आवश्यकता छ।
तपाईँ अब कोअपरेटिभ क्षेत्रको विज्ञता हुँदै हो होइन, त्यसमा पनि तपाईँले चाहिँ नि कोअपरेटिभमा चाहिँ अब क्रेडिट रिस्क म्यानेजमेन्ट चाहिँ तपाईँको विषय भएको हुनाले त्यसमै तपाईँले विद्यावारिधि पनि गर्नुभयो र अहिले तपाईँ पढाइ पनि रहनु भएको छ त्यो विषयमा होइन। अब तपाईँ त्यसको विज्ञ भएको कारणले गर्दा यो समितिलाई तपाईँ के सुझाव दिनुहुन्छ?
मेरो कुरा त के छ भने अहिले सहकारी समस्या साँच्चीकै सुधार गर्ने हो, राज्य साँच्चीकै जवाफदेही भएर साँच्चीकै जिम्मेवार ढङ्गले यदि आएको हो र समितिले साँच्चीकै त्यो खालको चाहिँ गर्न चाहन्छ भने, त्यो खालको भूमिकालाई, आफ्नो भूमिकालाई, आफ्नो दिएको चाहिँ जिम्मेवारीलाई पुरा गर्न चाहन्छ भने अब यसले गहन ढङ्गले अध्ययन गरेर सहकारी पुनः यस्ता खालका समस्याहरू दोहोरिन नपाउने ढङ्गले जानुपर्दछ। पहिलो कुरा त नीतिगत रूपमा परिमार्जन गर्नुपर्ने आवश्यकता छ। सहकारी ऐन 2074 देखि लिएर धेरै कुराहरूमा नीतिमा परिमार्जन गरेर जहाँ जहाँ सहकारी व्यवसायलाई अगाडि बढ्न नदिनको लागि जुन व्यवधान खडा गर्ने जति पनि नियमावलीहरू छन्, ऐनहरू छन्, तिनीहरूमा परिमार्जन गरेर अगाडि बढ्नुपर्छ। सहकारी ऐनमा नै कतिपय के कति कारणले यो समस्या आएको छ, चाहे बचतमा सीमा लगाउने कुरा होला अथवा सहकारी ऐनलाई अझ सक्रियतापूर्वक चाहिँ लागू गर्ने, सहकारीको पक्षमा, सदस्यको पक्षमा जोखिम रहितले ढङ्गले कसरी सञ्चालन हुन सक्छ भन्ने कुरामा सहकारी कर्जा तथा बचत सुरक्षा कोष जस्ता जुन प्रोभिजनिङहरू जुन गरिएको छ तिनीहरूलाई कसरी इफेक्टिभ ढङ्गले चाहिँ लागू गर्न सकिन्छ, त्यो कुराहरू महत्त्वपूर्ण होला। र अझ महत्त्वपूर्ण कुरा के हो भने सहकारीको अनुगमनको पाठलाई नियामकीय निकाय जुन छ अहिले भइरहेको संरचनाले अहिलेको सहकारी अभियानलाई अनुगमन गर्न सक्दैन, त्यो कुरा चाहिँ प्रष्ट भइसकेको छ। त्यसो भएको हुनाले यसलाई कुन फ्रेमवर्कमा कसरी बनाउन सकिन्छ भनेर यसले चाहिँ एउटा यसमा अध्ययन गर्नुपर्छ। र मैले धेरै अगाडिदेखि भनेको छु, एउटा कि त राष्ट्र ब्याङ्कको अन्तर्गत नै रहेर सेकेन्ड टायर इन्स्टिट्युसनबाट जानुपर्छ भन्ने एउटा मोडल हुनसक्छ र अर्को कुरा राष्ट्र ब्याङ्क समेतको प्रत्यक्ष संलग्नतामा राष्ट्र ब्याङ्क यसमा इन्भल्भ नहुने हो भने सहकारी विभाग छ, सहकारी क्षेत्रका सम्बन्धित क्षेत्रका जानकारहरू समेतलाई संलग्न गराएर केही हदसम्म सहकारी अभियानलाई पनि त्यसमा संलग्न बनाएर हामीले छुट्टै एउटा मेकानिजम को स्थापना गर्न सक्छौँ। नामको कुरामा सहकारी विकास प्राधिकरण होला, जे होला, त्यसलाई कसरी हामी नामाकरण गर्न सकौँला। र म त के भन्दै आइरहेको छु भने अहिले भइरहेको जुन सहकारी विभाग छ यसलाई पनि अलिकति कर्मचारीलाई ट्रेन गर्नेदेखि लिएर यसको मेन पावर इन्हान्समेन्ट गर्नेदेखि लिएर यसलाई नै अलिकति यसको चाहिँ उपादेयता बढाउनको लागि कसरी जान सकिन्छ एउटा यसमा सोच्न सक्छौँ। अर्को कुरा राष्ट्रिय सहकारी विकास बोर्ड आज पङ्गु बनेको अवस्था छ। त्यस्तै गरेर तपाईँको चाहिँ अरू सहकारीका निकायहरू जस्तो सहकारीको तालिम केन्द्र, अनुसन्धान तथा तालिम केन्द्र छ, त्यसले पनि खासै इफेक्टिभ ढङ्गले काम गर्न सकिरहेका छैन। त्यसकारण यी संस्थाहरूलाई मर्ज गरेर एउटा बलियो स्वायत्त संस्थाको रूपमा हामीले स्थापना गऱ्यौँ र त्यो मार्फत सहकारीलाई तालिम दिने, सहकारीलाई सदस्यहरूलाई सहकारी शिक्षा सम्बन्धी तालिम मात्र होइन कि कसरी ऋण लिइसकेपछि ऋण लिने व्यक्तिलाई ऋणको सदुपयोगिताका सम्बन्धमा सहकारी क्षेत्रलाई कसरी उत्पादनमा जान सक्छ भन्ने हिसाबले पनि एकातिर हामी जान सक्छौँ। र त्योभन्दा अहिलेको तात्कालिक समस्या समाधान गर्नका लागि त्यो पैसा सम्बन्धित कुन जुन जुन क्षेत्रमा गएको छ त्यहाँबाट कसरी असुल गर्ने हो मेजर कुरा त्यो, यसमा अरू कुनै फर्मुला लगाउनै पर्दैन।
तपाईँको जुन जुन संस्थाबाट पैसा बाहिर गएको छ, सञ्चालकले लगेको छ, ऋणीले लगेको छ, अध्यक्षले अपचलन गरेको छ, त्यो जहाँ जहाँ अपचलन गरेको छ त्यहाँ त्यहाँबाट छिटोभन्दा छिटो माध्यमबाट त्यसलाई चाहिँ परिपूर्ति गर्ने, त्यसलाई ल्याउने, त्यो जग्गा बिक्री गर्ने, कम्पनीहरूमा भएको सेयर बिक्री गर्ने कसरी हुन्छ, राज्यले एउटा छुट्टै सम्पत्ति, त्यो सम्पत्तिलाई राज्यले खरिद गरेर हुन्छ कि कसरी हुन्छ, यो समस्या समाधान गर्ने दिशामा चाहिँ जानुपर्छ। अब यो समिति त्यसरी जान्छ र त्यसरी जाओस् भनेर मैले सुझाव दिन चाहन्छु।
जस्तो अहिले मान्छेले के पनि भन्छन् भने नि, राज्यको केन्द्र, प्रदेश, स्थानीय तह अथवा केन्द्रलाई सङ्घ पनि भनौँ होइन, यो तिनवटा जुन तहका नियमनकारी निकायको बिचमै पनि तपाईँको सहकारीलाई अनुगमन गर्ने कुरामा, सुपरिवेक्षण गर्ने कुरामा, नियमन गर्ने कुरामा चाहिँ त्यहाँ चाहिँ तपाईँको त्यो उनीहरूको बिचमा
एक खालको कन्ट्राडिक्सन, समन्वय छैन,
त्यो समन्वय नहुँदाखेरि पनि अहिले तपाईँको चाहिँ एउटा समस्या आएको छ भनेर पनि केही मान्छेले भन्छन् होइन।
एउटा समस्या आइरहेको छ।
यसलाई तपाईँ कसरी हेर्नुपर्छ?
यो सङ्घीय संरचनामा गइसकेपछि हाम्रो समस्याको बीजारोपण त्यहीँबाट भएको हो। सहकारी विभागमा एक खालको आफ्नो चाहिँ मेकानिजम थियो, एक खालको जनशक्ति थियो र आफ्नो ढङ्गले उसले मोनिटरिङको काम चाहिँ अगाडि लैराखेको थियो, भलै त्यो चाहिँ आफैमा पर्याप्त थिएन। जब सङ्घीय संरचना अनुसार स्थानीय तहसम्म सहकारीहरू गए, प्रदेशमा सहकारीहरू गए र प्रदेशमा संरचना बनाउने प्रयत्न भयो, स्थानीय तहसम्म कतिपय स्थानीय तहमा इभन आजका दिनसम्म पनि त्यो संरचना बनि नसकेको, संरचनाले पूर्णता नपाएको अवस्था छ। र त्यसो भएको हुनाले कतिपय ऐनका कुराहरूलाई पनि तपाईँले हेर्नुभयो भने, नियमावलीमा भएका प्रावधानलाई हेर्नुभयो भने त्यो आपसमा कन्ट्राडिक्टरी छन्, आपसमा विरोधाभासपूर्ण छन्। र तपाईँ सहकारी ऐन 2074देखि प्रदेश सहकारी ऐन हुँदै स्थानीय पालिकाले बनाएका सहकारी ऐनहरूमा हेर्ने हो भने तपाईँ प्रष्ट रूपमा अमुक सहकारी सञ्चालकका आफ्ना निहित उद्देश्य परिपूर्ति गर्नका लागि ती तपाईँको चाहिँ ऐनमा आफ्ना बुँदाहरू त्यहाँ राखिएको, घुसाइएको, त्यहाँबाट त्यो सरकारहरू प्रभावित भएको हामीले देख्दछौँ। त्यसो भएको हुनाले एउटा पक्ष यो छ। र अर्को कुरा के छ भने यिनीहरूमा कोअर्डिनेसन छैन। मुख्य ऐन 74सँग नबाजिने गरी जानुपर्नेमा आज पनि तपाईँले हेर्नुभयो भने प्रदेश सहकारी ऐन र सहकारी ऐन 2074को बिचमा कतिपय कुराहरूमा कन्ट्राडिक्सन छ र उनीहरूको कार्यक्षेत्रगत शैली, कार्यशैलीगत धेरै कुराहरूमा चाहिँ भिन्नता भएका कारणले यो मोनिटरिङमा पनि समस्या आइरहेको छ। त्यसो हुँदाखेरि अहिले जस्तो अगाडि योभन्दा अघिल्लो जुन कमिटी गठन भएको थियो डाक्टर राउतको संयोजकत्वमा, त्यसले पनि भनेको छ र विभागले चाहिँ नि यो रकमसम्मको चाहिँ रकम भन्दा माथिको चाहिँ सहकारी विभागले हेर्ने, त्यसको अडिटिङ लाइसेन्स दिनेदेखि लिएर त्यसलाई नियमन गर्ने सहकारी विभागको उसमा राखिरहेछ। त्यसकारण म त के कुरा भन्दछु भने त्यसलाई स्ट्रिक्टली चाहिँ नि लागू गर्नुपर्छ र 50 करोड र त्योभन्दा बढीको ठुलो कारोबार गर्ने संस्थालाई चाहिँ विभागले हेर्नुपर्छ। त्यो भलै खैर त्यसको कार्यक्षेत्र पालिकामा होस् अथवा प्रदेश स्तरमा होस्, उनीहरूले पनि स्वाभाविक रूपमा हेर्न पाउँछ। आफ्नो तहभित्र भएको सहकारीलाई सम्बन्धित पालिकाले सम्बन्धित प्रदेश सहकारी विभाग हो, प्रदेशको त्यो सहकारीको जुन मेकानिजम छ त्यसले हेर्न पाउँछ। तर उनीहरूको बिचमा एउटा राइट अन्डरस्ट्यान्डिङ र उनीहरूको बिचमा समन्वयको आवश्यकता छ। आज ती समन्वयको अवस्थाले 77देखि आजको मितिसम्म सबैभन्दा लज्जाको कुरा सहकारीको तथ्याङ्क आउन सकिरहेका छैन। यो तथ्याङ्क आउने कुरा त सहकारी विभाग, प्रदेश सहकारी र पालिकाहरूले चाहने हो भने एक महिनामा सहकारीको तथ्याङ्क आउन सक्दैन। महासङ्घ र जिल्ला सङ्घहरूले चाहने हो भने एक महिना 2-4 महिनामा सहकारी आउन सक्दैन। यो तथ्याङ्क लिने काम कसको हो भनेपछि महासङ्घलाई पनि मतलब छैन।
होइन, जम्मा 31,373वटा संस्था चाहिँ अहिले देशभरि छन्, सङ्घ संस्थाहरू भनेर भनेका छन् होइन।
देशभरि छन्, यिनीहरूको अहिलेको अवस्था के छ भन्ने कुरामा हामी एउटा कुहिरोको काठ जस्तो बनेर बसिराखेका छौँ। त्यसो भएको हुनाले अब यसमा अलिकति यिनीहरूलाई जिम्मेवार बनाउने, नियामकीय निकायहरूलाई जिम्मेवार बनाउँदै उनीहरूको कार्यक्षेत्रभित्र कसरी सहजीकरण गरेर जान सकिन्छ, कसरी समन्वयात्मक ढङ्गले उनीहरूलाई चाहिँ परिचालन गर्न सकिन्छ भन्नेतर्फ जानु जरुरी छ। अस्ति मार्फत यो 1-1.5 महिना अगाडि रजिस्ट्रार साहबको पहलमा यो सबै क्षेत्रका चाहिँ सहकारी विभागीय प्रमुखहरूको एउटा भेला पनि भयो। अब त्यसले पनि स्पष्ट निर्देशन त केही गरेका छ, तर मैले केही चाहिँ विभागीय प्रमुखहरूलाई भेट्दाखेरि उहाँहरूले कहाँबाट सुरु गर्ने भन्नेमा नै उहाँहरू चाहिँ अझै कन्फ्युजनमा हुनुहुन्छ।
त्यसकारण अहिले को यही अवस्थाले यो सहकारी समस्या समाधान हुने लक्षण चाहिँ देखिँदैन। यिनीहरूमा समन्वय भएर नै जानुपर्छ। यो चाहिँ स्थानीय, प्रादेशिक र सङ्घीय विभागको बिचमा, र यो अहिलेको संरचनाले हुँदैन, गर्दैन, त्यो कुरा त प्रश्न भइसक्यो। अब त्यसमा चाहिँ कसरी जानुपर्छ भने यिनीहरूलाई निश्चित अधिकार सहितको निश्चित स्रोत र साधन सम्पन्न बनाएर जानु आवश्यक छ।
अब जाँदा जाँदै तपाईँको चाहिँ नि मैले केही भन्नुपर्ने तर छुट्यो भन्ने सरलाई केही लागेको छ कि?
अब खासै त्यस्तो कुराहरू त धेरै छन्, हामी अलिकति फुर्सदको टाइममा बसेर पनि कुरा गरौँला, अरू फोरमहरूमा पनि हामी जान सक्छौँ। र मुख्य कुरा के हो भने समितिहरू बनाउनु मात्र ठुलो कुरा होइन, समितिले प्रभावकारी रूपमा कार्य गर्नु र यसलाई एउटा निचोडमा पुर्याउनु, सहकारी समस्यालाई निचोडमा पुर्याउनु महत्त्वपूर्ण कुरा हो। र यसतर्फ यी समितिहरू पनि जिम्मेवार हुनेछन्, सरकारका निकायहरू पनि जिम्मेवार हुनेछन् र आवश्यक पर्यो भने हामीहरू त्यो समितिलाई र सरकारका निकायहरूलाई सहयोग गर्न एउटा प्रारम्भिक संस्थाको रूपमा र सहकारीका जानकार व्यक्तिको रूपमा र सहकारी सङ्घहरूले पनि आवश्यक सहयोग गर्नुपर्छ भन्ने लाग्छ। त्यही नै।